सम्बोधन यथोचित म आफ्नो गजल यसरी वाचन गर्न चाहन्छु। सायद यो गजल नहुन सक्छ, टोकहरू नमिल्न सक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। सक्छौ भने मेरो खुन पिएर त जाऊ, सक्छौ भने मेरो खुन पिएर त जाऊ, धड्कन झिकी मुटु मेरो लिएर त जाऊ, धड्कन झिकी मुटु मेरो लिएर त जाऊ। पत्थर बनायो मेरो मुटु दुख्दैन अब त, हो पत्थर बनायो मेरो मुटु दुख्दैन अब त, एउटा होइन हजारौँ चोट दिएर जाऊ, हो एउटा होइन हजारौँ चोट दिएर जाऊ। खै के गरौँ अब म, खै के गरौँ अब म जिउने आश मारे, खै के गरौँ अब म जिउने आश मारे, म मरुला मात्र तिमी जिएर त जाऊ, म मरुला मात्र तिमी जिएर त जाऊ। केही छैन बाँकी सिवाय तिम्रा यादहरू, केही छैन बाँकी सिवाय तिम्रा यादहरू, मिल्छ भने ती याद पनि सिएर जाऊ, हो मिल्छ भने ती याद पनि सिएर जाऊ। गजल खासै लेख्दिनँ र साहित्यमा एकदम रुचि पनि राख्छु। मैले आज दुईटा गजल मात्रै लिएर आएको छु र एउटा गजल मैले वाचन गरिसकेको छु भने म अर्को गजलतर्फ नलाग्छु।
ठिकै छ ल। भयो भयो।
कविताहरू चाहिँ त्यति धेरै कोर्दिनँ। भुत्तेलाई धार लगाउँदा आसी हुन सक्छ, भुत्तेलाई धार लगाउँदा आसी हुन सक्छ, ख्याल गरौँ तातो नि बासी हुन सक्छ, ख्याल गरौँ तातो पनि बासी हुन सक्छ। अचेल कलियुगमा जे पनि हुने गर्छ, अचेल कलियुगमा जे पनि हुने गर्छ, असत्य झुटा कुरा साँची हुन सक्छ, असत्य झुटा कुरा साँची हुन सक्छ। पैसै पैसाले नै मपाई बनाइन्छ आज, पैसै पैसाले नै मपाई बनाइन्छ आज, स्वार्थी जस्तो सुकै दासी हुन सक्छ, हो स्वार्थी जस्तो सुकै दासी हुन सक्छ। विलासी र इच्छाले कहाँ पुर्याउला, विलासी र इच्छाले कहाँ पुर्याउला, घमण्डले अन्ततः फाँसी हुन सक्छ, घमण्डले अन्ततः फाँसी हुन सक्छ। धन्यवाद।